साथीहरु नमस्कार अनि स्वागत छ डिजिटल इन्फो युट्युब च्यानलमा। आज चाहिँ एउटा गुड न्युज लिएर आएको छु जो चाहिँ अस्ट्रेलिया जाने तयारीमा हुनुहुन्छ उहाँहरूको लागि। अस्ट्रेलियन सरकारले 2 वर्षपछि चाहिँ बोर्डर खोल्ने घोषणा गरेको छ। कस्ता व्यक्ति जान पाउँछन् भन्ने विषयमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब भने सुरु गरौँ आजको टपिक। साथीहरू, कोरोनाको कारणले करिब करिब 2 वर्ष बन्द रहेको अस्ट्रेलिया खोल्ने समाचार आएको छ। त्यहाँको प्राइम मिनिस्टरले 21 फेब्रुअरीबाट खोल्ने भनेर घोषणा समेत गरिसकेका छन्। यो न्युज धेरै साथीहरूको लागि एकदमै खुसीको खबर बनेको छ। कोरोनाको कारणले धेरै साथीहरूको अस्ट्रेलिया जाने सपना अन्यलमा रहेको थियो भने अब भने केही आशाको दियो बलेको छ। अस्ट्रेलियन सरकारले फुल्ली भ्याक्सिनेटेड व्यक्तिलाई चाहिँ प्रवेश अनुमति दिने भएको छ। फुल्ली भ्याक्सिनेटेड भन्नाले डबल डोज भ्याक्सिन लगाउने व्यक्तिहरू पर्दछन्। अहिले चाहिँ रिमेनिङ भिसा हुनेवालाले प्रवेश अनुमति पाउनेछन्। आशा गरौँ छिटै नै सबै खालका भिसाले प्रवेश अनुमति पाउनेछ भने अहिलेलाई चाहिँ यही छोटो जानकारी लिएर आएको थिएँ। यस्तै अन्य जानकारी सबभन्दा छिटो प्राप्त गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् र अल नोटिफिकेसन अन गर्नुहोला। हस्त नमस्कार।